नमस्कार, नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान कृष्ण जसलाई वासुदेव भनिन्छ, जसले सङ्कट हरण गर्नुहुन्छ, त्यसकारण कृष्णलाई नमस्कार गर्दछु भनेर शास्त्रमा लेखिएको छ। कृष्णम वन्दे जगद्गुरुम, संसारमा जगद्गुरु अरू कोही हुनै सक्दैन, संसारको जगद्गुरु भनेको श्रीकृष्ण हुन् भनेर पनि शास्त्रमा भनिएको छ। दर्शकवृन्द, हाम्रो संस्कृति, हाम्रा सभ्यताहरू अत्यन्त सभ्य र भव्य छन्। हाम्रा विचारले सारा समग्र विश्वलाई नै ओगटेका छन्। वसुधैव कुटुम्बकम, अर्थात् यो सारा संसार नै बन्धुबान्धव हुन् भन्ने सन्देश हाम्रा शास्त्रले दिएका छन्। अयम निजः परोवेति गणना लघुचेतसाम उदारचरितानाम तु वसुधैव कुटुम्बकम, जसले हरेक पत्रलाई पनि भगवान मानेको छ, माटोलाई पनि भगवान मानेको छ, पत्थरलाई पनि भगवान मानेको छ, जललाई पनि भगवान मानेको छ, वायुलाई पनि भगवान मानेको छ, आकाशलाई पनि भगवान मानेको छ। अर्थात् यो प्रकृतिमा भएका सबै तत्त्वलाई उत्तिकै महत्त्व दिने संस्कृति हो हाम्रो संस्कृति। र यो हाम्रो संस्कृतिमा 365 दिनमा नै एक एक तिथिमा एक एक पर्व छन्, तर ती सबै पर्वको हामी उत्सव मनाउन सक्दैनौँ हाम्रा लौकिक व्यवहारले गर्दै गर्दाखेरि, तर केही केही पर्वहरूलाई हामीले मनाउने गर्दछौँ। भाद्र कृष्ण अष्टमी भगवान कृष्ण जन्मिएको दिन, र भगवान कृष्ण जन्मिएको दिनलाई ब्रजे वसन्तम नवनीत चौरम गोपाङ्गनानाम च दुकूल चौरम समस्त भक्तार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि। अरूको दुःखलाई आफ्नो दुःख मानेर अरूको दुःखको निराकरणका लागि हिँड्नु नै कृष्णको पूजा गर्नु हो। जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना र भगवान श्रीकृष्णको चरित्रबाट हामीले के कस्ता कुराहरू सिक्न सक्छौँ भन्ने विषयमा हामीसँग कुराकानी गर्नको लागि नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक डाक्टर प्रकाश ढकाल यहाँ हुनुहुन्छ। आरम्भमा उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
भगवान कृष्णको जन्माष्टमी, कृष्ण जन्माष्टमी भनेर जुन मनाइन्छ, यो वास्तवमा भगवान कृष्णले अष्टमी तिथि नै रोज्नुको तात्पर्य के हो भन्नु?
जस्तो अष्टमी भनेको के हो त भन्दा आठवटा सिद्धिको कुरा छ त्यसमा। जस्तो अणिमा, महिमा, गरिमा, लघिमा जस्ता चाहिँ एउटा सिद्धिहरू छन्। श्रीकृष्ण स्वयं नै के हो त भन्दा सिद्धिभन्दा पनि माथिपट्टि रहेको चाहिँ एउटा व्यक्तित्व हो। उहाँले चाहिँ आफ्नो आधार, उहाँको जन्मभूमि, उहाँको जन्म, उहाँको जन्मको उद्देश्य, जन्मको कर्तव्य नै सिद्धिमा मात्र केन्द्रित भएको छ। उहाँको जन्म पनि सिद्धिमा केन्द्रित, उहाँका कर्म पनि के छ त सिद्धिमा केन्द्रित भएका हुनाले हामीले कल्पना नगरेका उहाँहरूले काम गर्नुभएको छ नि त। जस्तो तारका के अरे नरकासुरवध, बकासुरवध, कंसवध, पुतनावध, शङ्खवध जस्ता विभिन्न किसिमका चाहिँ हामीले कल्पना पनि गर्न सक्ने एउटा सानो बच्चाले चाहिँ अर्जुनको वृक्षलाई चाहिँ गएर ढलाएका कुराहरू हामी चाहिँ कल्पनाभन्दा बाहिरका कुराहरू छन् नि। किनकि उहाँ चाहिँ आफै स्वयं चाहिँ सिद्धिको माध्यमबाट चाहिँ उहाँको जन्म पनि सिद्धिको तरिकाले नै भएको छ र उहाँको कर्म पनि के छ त सिद्धिमा केन्द्रित छ। त्यही भएर उहाँको जन्म नै अष्टमी तिथिमा केन्द्रित भएको हो। खास
भगवान कृष्णलाई योगेश्वर भनेर भनिन्छ। योगेश्वरको अर्थ के हो र किन कृष्णलाई योगेश्वर भनेर भनिन्छ?
यो योग भनेको के हो भन्दाखेरि मन र शरीर र मनलाई चाहिँ गएर जोड्ने माध्यम के हो त भन्दाखेरि योग हो। सामान्य अर्थमा बुझ्दाखेरि जति बेला शरीरलाई र मनलाई हामीले जोड्न सक्यौँ भने बल्ल के भन्छ त योग भन्छ। श्रीकृष्णका जति पनि कृतिहरू छन्, जति पनि कृत्यहरू छन्, ती सबै चाहिँ केमा छन् त भन्दाखेरि योगमा निहित छन्। जस्तो हामीले जति पनि हाम्रा योगहरू हेर्छौँ ती योगहरूमा त मन र शरीरलाई मात्र जोडेर योग गराइएको छ। योगेश्वर भनेको त यत्र योगेश्वर कृष्ण यत्र तत्र पार्थ धनुर्धर भन्ने जुन एउटा मन्त्र पनि छ। जति पनि श्रीकृष्णका जति पनि कृत्यहरू छन् ती सबै चाहिँ योगमा चाहिँ निहित भएका हुनाले र ती योगहरू चाहिँ श्रीकृष्णको जुन अष्टसिद्धिहरू भनिन्छ नि, सिद्धि पनि त योगबाट मात्र प्राप्त हुने हो र स्वयं अष्टसिद्धिको मालिक स्वयं श्रीकृष्ण भएका हुनाले उहाँलाई चाहिँ के भनेको त योगेश्वर भनिएको हो।
भगवान श्रीकृष्णले चाहिँ हातमा मुरली बजाउनुहुन्छ, मुरली लिएर भगवान श्रीकृष्णको फोटो देखिन्छ। मुरली धरम वंशी धरम नमामि भन्न पनि भनिन्छ। खास भगवान कृष्णले यो वंशी बजाउनु, मुरली बजाउनुको तात्पर्य चाहिँ के हो?
यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो सङ्गीत भनिन्छ नि, जस्तो चारवटा वेदहरूमध्ये एउटा सामवेदलाई चाहिँ एउटा सङ्गीतको एउटा स्रोतको रूपमा चाहिँ हामीले लिने गरिन्छ।
जस्तो चारवटा वेदमध्येको सामवेदमा चाहिँ के छ त भन्दा पूर्णतया सङ्गीतको गानको विषयमा चाहिँ के छ धेरै चर्चा छ।
के सङ्गीतको उत्पत्ति नै सामवेदबाट भएको हो त होइन?
एकदमै। जस्तो शिवजीको हातमा डमरू छ, जस्तो सङ्गीतको स्रोतमा त शिवजीको हातमा पनि डमरू छ, जस्तो अब श्रीकृष्णको हातमा मुरली छ। देवताहरू त सम्पूर्ण कुरामा चाहिँ सङ्गीत प्रेमी हुनुहुन्छ।
किन हिन्दू संस्कृतिका वैदिक सत्य सनातन धर्मका प्राय देवी देवताको हातमा एउटा न एउटा वाद्य यन्त्र छ? कृष्णसँग मुरली छ, सरस्वतीको वीणा छ, भगवान शङ्करको डमरू छ, यावत प्राय जसो देवताहरू देवी देवताहरूको केही न केही वाद्य यन्त्र देखिन्छ। यसले सङ्केत गर्न खोजेको कुरा चाहिँ के हो?
यस्तो सा रे ग म प ध नि सा भन्ने छ नि, जुन यो चाहिँ के हो त संस्कृतबाट चाहिँ गएर यो संस्कृतको चाहिँ एउटा के हो त भन्दाखेरि यो मन्त्र परम्पराबाट आएको कुरा हो। जस्तो सा रे ग म प ध नि साले के भन्छ त निरन्तर रूपमा भन्दाखेरि सङ्गीत भनेको त एउटा मनको कुरा हो, मनको एउटा तरङ्गको कुरा हो, एउटा मन पनि तरङ्गित छ, जीवन पनि तरङ्गित छ भन्ने कुरा देखाउनका निम्ति र भगवान् स्वयंहरूले पनि एउटा उनीहरूको उल्लासका निम्ति, उनीहरूको कुनै पनि चिजको चाहिँ प्रकृति कुरा व्यक्त गर्नका निम्ति, त्यसलाई मधुर बनाउनका निम्ति चाहिँ सङ्गीतको प्रयोग भयो।
अथवा कतै जीवनमा सङ्गीतको महत्त्व अनिवार्य छ भनेर दर्शाउन खोजेको त होइन?
यो निश्चित नै त्यही हो। जस्तो सङ्गीत साहित्य कलाविहीन भन्ने जुन एउटा मन्त्र छ, यसले के भन्छ भन्दाखेरि मान्छे सङ्गीत बिना बाँच्न सक्दैन। जस्तो एउटा सामान्य एउटा बच्चा पनि एउटा तपाईँले चाहिँ केही कुरा बजाउन दियो भने चाहिँ त्यो बच्चा भुल्छ भने अब सम्पूर्ण कुरा मान्छेमा त हरेक कुरामा ठुलो भइसकेपछि उसका त विभिन्न सुख दुःख हरेक कुराबाट माथि निखारमा आउँदै गर्दाका अवस्थामा उसलाई चाहिँ केही सङ्गीत चाहिन्छ। सङ्गीत भनेको सुखमा पनि चाहिन्छ, दुःखमा पनि चाहिन्छ। त्यही भएर देवताहरूले सङ्गीत बोक्नुको आशय के सङ्गीतका चाहिँ साधनहरू बोक्नुको आशय चाहिँ के हो भन्दाखेरि उहाँहरूले के अरे यो सङ्गीत बिना चाहिँ जीवन अपूर्ण छ भन्ने देखाउनका निम्ति पनि उहाँहरूले चाहिँ त्यो धारणा गर्नुभएको।
अब चाहिँ श्रीकृष्ण जन्माष्टमीको दिनमा श्रीकृष्णको पूजा गरिन्छ। श्रीकृष्णको पूजा गर्दै गर्दाखेरि चाहिने सामान्यतया के केले भगवान कृष्णको पूजा हुन्छ?
जस्तो त्यसमा एउटा जो हामी एकदमै प्रचलनमा आइरहेको एउटा मन्त्र छ, कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासाग्रे ब्रह्मोक्तिक्तम करतले वेणुकरे कङ्कणम सर्वाङ्गे हरिचन्दनम सुललितम कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। यस्ता मन्त्रहरू छन् जहाँ चाहिँ श्रीकृष्णको चाहिँ अत्यन्त श्रद्धापूर्वक चाहिँ स्तुति गरिरहेछ। ती मन्त्रहरूको माध्यमबाट श्रीकृष्णको चाहिँ जस्तो भदौको के अरे कृष्ण पक्षको अष्टमी तिथिका दिन चाहिँ जुन मध्यरात पारेर श्रीकृष्णको पूजा गरिन्छ। पूजा गर्दाखेरि सुरु सुरुमा त जस्तो यो सुरु सुरुमा के गरिन्छ भन्दाखेरि श्रीकृष्णको आह्वान गरेर श्रीकृष्णलाई चाहिँ एउटा बच्चाको रूपमा चाहिँ बालकृष्णको रूपमा चाहिँ हामीले लिने गरिन्छ। बालकृष्णको पूजा गर्ने बेलामा त्यसलाई झोलुङ्गोमा राखेर त्यसलाई पूजा गर्ने एउटा हाम्रो गाउँघरको एउटा जस्तो नेपाली एउटा हाम्रो प्रचलन रहिरहेको छ। त्यस दिन मूलत हामीले थाहा पाउनुपर्ने कुराहरू के हो त भन्दा श्रीकृष्णको भजन र त्यस दिन गरेका जति पनि कृत्यहरू छन्, जस्तो तीनवटा रात्रि हुन्छन् भन्ने सिद्धान्त छ, मोहरात्रि, कालरात्रि र शिवरात्रि। र तीनवटा रात्रिमध्येको यो मोहरात्रिको कुरो के हुनुहुन्छ भने चाहिँ एकदमै अत्यन्त प्रेम, मान्छेका मनमा सद्भावना समवेदना जगाउनका निम्ति, मान्छेको मनलाई चाहिँ एकदमै विकसित बनाउनका निम्ति, मान्छेको मनलाई एकदमै प्रफुल्ल बनाउनका निम्ति त्यस दिन जति पनि योगहरू गरिन्छ, जति पनि साधनाहरू गरिन्छ त्यस रात्रिमा त्यो अत्यन्त फलदायी हुन्छ भन्ने चाहिँ धर्मशास्त्रको मान्यता हो।
दर्शकवृन्द, हामी अहिले कार्यक्रम होरा दर्शनमा छौँ। भगवान कृष्णको जीवनीसँग सम्बन्धित भएर हामीले कुराकानी गरिरहेका छौँ र भगवान कृष्णको चरित्रबाट के कति कुराहरू सिक्न सकिन्छ भन्ने विषयमा पनि कुराकानी गरिरहेका छौँ। अहिले एउटा सानो रिपोर्ट यहाँहरूको लागि। भगवान श्रीकृष्णको जन्म महोत्सव नेपाल वा भारतमा मात्र होइन, वृन्दावनमा जन्मिएका कृष्णको जन्म महोत्सव आज युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूमा, अफ्रिकामा पनि भव्यताका साथ मनाइरहेका हुन्छन्। बाटोमा हरे राम हरे कृष्णको कीर्तन गर्दै चक्का जाम नै गरिदिन्छन्। भगवान कृष्णको त्यो पवित्र सन्देश आज विश्वभरि फैलिएको छ। नेपालमा धर्मको नाममा राजनीति गर्नेहरू, धर्मको नाममा आन्दोलन गर्नेहरूले एउटा कुरा बुझ्न आवश्यक छ। धर्म संस्कृति कसैले जोगाएर जोगिने अथवा मासेर मासिने कुरा होइन रहेछ। हजारौं वर्ष पहिला प्रतिपादित भएको भगवद् गीता र त्यसको दर्शनबाट प्रभावित भएर आज पश्चिमा मुलुकहरूमा यस प्रकारले हवन, पूजा, कृष्ण जन्माष्टमीको भव्य महोत्सव, भगवान कृष्ण जन्मिएको त्यो दिनको भव्य उत्सव मनाइरहेका छन्। किन कृष्णलाई मान्छन् त? कृष्ण किन कृष्णलाई पुज्छन् त? कृष्णलाई पुज्नुको, कृष्णलाई मान्नुको एउटै कारण हो, उनको फराकिलो विचार, उनको फराकिलो सोच, उनको त्याग, उनको तपस्या, दुखीप्रतिको स्नेह, जुन व्यवहार आज विश्वमा नै फैलिनु आवश्यक छ। सारा संसारलाई सुमधुर सम्बन्धमा गाँस्ने जुन सन्देश भगवान श्रीकृष्णले दिएका छन्, त्यो सन्देशलाई आज विदेशीहरू अर्थात् फरेनर, युरोपियन, अमेरिकन, क्यानाडियन, अफ्रिकनहरूले सँगालेका छन्। हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। हामीसँग कुराकानी गर्नको लागि नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक डाक्टर प्रकाश ढकाल यहाँ हुनुहुन्छ। 16,108 श्रीमती राखे श्रीकृष्णले भन्ने आरोप पनि छ। के एउटा व्यक्तिले 16,108 श्रीमती राख्न सम्भव छ र? यो खासमा यो साँच्चीकै हो कि त्यसको अरू नै केही तात्पर्य हो? के भन्छ शास्त्रले?
यो हाम्रो चाहिँ जुन वेद छ, वेदमा चाहिँ समग्र चारवटा वेदहरूमा चाहिँ 1 लाखवटा चाहिँ श्लोकहरू छन्।
मन्त्रहरू
त्यसमा श्लोकहरू मन्त्रहरू छन्। अब ती 1 लाख श्लोक के अरे मन्त्रमध्ये 80,000 चाहिँ यज्ञका विभिन्न किसिमका उपादेयका निम्ति चाहिँ ती मन्त्रहरूको प्रयोग हुन्छ। 4,000 चाहिँ तन्त्रको, विशेष गरी यो आगम निगम एउटा परम्परामा यो तन्त्रको विषयमा चाहिँ गएर प्रयोग हुन्छ। र बाँकी रहेका जति पनि मन्त्रहरू छन् ती मन्त्रहरू चाहिँ यो हाम्रो गृहस्थ जीवनका निम्ति, भक्ति भावनाका निम्ति,
चार वेदमा 1 लाख मन्त्र छन्। 1 लाखमा 80,000 यज्ञका लागि, 4,000 पराशक्तिका लागि, बचेको 16,100 चाहिँ उपासना।
यज्ञका लागि, पराशक्ति वा यो तन्त्र परम्परा यो उपासनाका लागि छन्।
16,100 को त हिसाब किताब आयो, 8को हिसाब के हो?
जस्तो 8 भनेको त सिद्धि हुन्,
कुन कुन सिद्धि हो?
जस्तो अणिमा, महिमा, गरिमा, लघिमा, द्रगिमा जस्ता यिनी सिद्धिहरू छन्, 8वटा सिद्धिहरू छन्। ती सिद्धिहरू चाहिँ बाँकी रहेका
अणिमा महिमा चैव गरिमा लघिमा तथा प्राप्ति प्राकाम्य मेसित्वम वशिष्ठम चाष्ट सिद्धय।
चारवटा सिद्धि, यिनी 8वटा सिद्धिहरू हुन्। यी 8वटा सिद्धिहरू नै बाँकी रहेका सिद्धिहरू भए।
भगवान कृष्णको कथा सुन्दै गर्दाखेरि गोवर्धन उठाएको एउटा कथा आउँछ। यो गोवर्धन पनि एउटै व्यक्तिले यत्रो पहाड त उठाउन सक्दैन होला, अथवा चाहिँ नि त्यो उठाएको भए पनि त्यसको केही न केही सिम्बल त होला नै, किनकि हाम्रो अब कथा सुनाएर एकरो कथा सुनाउने दिन त गयो गुरु, म त्यसको केही न केही रिजन दिनुपर्छ। कृष्णले यो गोवर्धन पर्वत उठाउनुको रहस्य के हो?
जस्तो गो भनेको गाई मात्र होइन, गो भनेको के हो त भन्दा कृषि पनि हो र गो भनेको सम्पत्ति पनि हो, हैन। अब त्यति बेलाको समयमा वर्धन भनेको चाहिँ त वर्धते भन्ने धातुबाट बनेको छ यो त, हैन। अब यो गोवर्धन भनेको कृषि कर्मलाई त्यति बेलाको समयमा कृषि कर्म अत्यन्त के थियो भन्दाखेरि अलिकति गाई पालनमा मात्र त्यति व्यस्त भएको एउटा समयको कुरा थियो। गाईलाई चाहिँ सम्पत्ति रूपमा मान्ने परम्परा थियो। त्यति बेला कृषि कर्मलाई चाहिँ प्रधान देखाउनका निम्ति, कृषिलाई चाहिँ माथिबाट माथि बनाउनका निम्ति, कृषिलाई चाहिँ देशको चाहिँ आधार स्रोत बनाउनका निम्ति, राज्यको आधार स्रोत बनाउनका निम्ति, जनजनमा पुर्याउनका निम्ति चाहिँ के भएको त भन्दाखेरि उहाँले चाहिँ यो गोवर्धन पर्वत चाहिँ गएर उठाएर के गर्नुभएको भन्दा सम्पूर्ण जनताहरूलाई चाहिँ यो कृषि कर्ममा तिमी चाहिँ एकदमै आकृष्ट हौ, कृषि कर्मबाट नै यो राष्ट्र सुरक्षा हुन्छ, किनकि त्यहाँ त गाई पालिन्छ। त्यसपछिबाट त्यहाँ चाहिँ के अरे
अर्थात् कृष्णले चाहिँ गोवर्धन उठाउनु भनेको कृषिलाई सर्वोपरि राख, प्रकृतिलाई सर्वोपरि राख भनेको
एकदमै आफूभन्दा माथिपट्टि तिमीले आपद परेको बेलामा रक्षा गर्ने भनेको कृषिले मात्रै हो भनी प्रकृतिले रक्षा गर्ने, अरू कसैले पनि रक्षा गर्न सक्दैन।
प्रकृतिले हो।
प्रकृतिले नै तिमीमाथि आक्रमण गरेछ भने पनि तिमीलाई रक्षा गर्ने के त्यही प्रकृतिले नै हो। त्यही भएर तिमी प्रकृतिभन्दा माथि छैनौ, त्यही भएर तिमीले कृषिले चाहिँ सर्वोपरि राख भन्ने आशय देखाउनका निम्ति उहाँले गोवर्धन पर्वत उठाउनु भएको हो।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। दर्शकवृन्द, हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। भगवान कृष्णलाई सच्चित आनन्दको खानी भनिन्छ। अर्थात् हाम्रो चित्तमा यदि सत्य भयो भने चित्तमा भएको सत्यले हामीलाई आनन्दित बनाउँछ, चित्तमा भएको सत्यले हामीलाई आनन्दित तुल्याउँछ। यदि हाम्रो चित्तमा सत्य भएन भने सम्पत्ति हुन सक्छ, हामीलाई आनन्द हुन सक्दैन। श्रीकृष्ण जन्माष्टमीको दिनमा कसरी काठमाडौँमा श्रीकृष्ण जन्माष्टमी मनाइन्छ र कस्तो वातावरण बन्छ जन्माष्टमीको दिनमा पाटनको कृष्ण मन्दिरमा, एउटा सानो रिपोर्ट।
भगवान कृष्णको जीवनीसँग धेरै कथाहरू जोडिएका छन्, धेरै प्रसङ्गहरू जोडिएका छन्, तर कृष्णका कथाले भन्न खोजेको अर्थहरू पनि धेरै छन्। अब कसले कसरी बुझ्छ त्यसमा भर पर्ने कुरा न हो। कृष्ण जेलमा जन्मिए। निर्मल चित्त कृष्ण हो, मथुरा शरीर हो, कंसको दरबार मन हो, कारागार बुद्धि हो, देवकीको गर्भ अहम हो र देवकीको पवित्र गर्भमा कृष्णको निवास छ। कृष्णले सकट भञ्जन गरे, तृणावर्त मारे। सकट एक दुई पाङ्ग्रे गाडा हो। ग्वालाले यसको माथि नौनी कुराउनी राखे, तल कृष्णलाई सुताए। उनको जन्म नक्षत्र परेको खुसी मनाउँदा खानेकुरा माथि थिए, भगवान कृष्ण मुनि हुनुहुन्थ्यो। त्यो देखेर लात मारेर गाडा गुल्टाइदिनु भयो। घर पनि दुई पाङ्ग्रे गाडी हो, एउटा पाङ्ग्रो श्रीमान, अर्को पाङ्ग्रा श्रीमती। घरमा भोज मस्ती भोज भतेर हुन्छ, तर कृष्णलाई सम्झिएको छैन। प्रभुलाई घररूपी गाडीको तल सुताइएको छ भने त्यो घर लात्तोले हान्न लायक छ। भगवान कृष्णले लात्ती प्रहार गर्नुको अभिप्राय यही नै हो। सुनिन्छ भगवान कृष्णले बाछा फुकाउनु भयो रे। बाछो त्यो हो जसको सिङ छैन, सिङले हान्छ, प्रहार गर्छ। हाम्रो रुखो बोली, रिस, ईर्ष्या आदि कुप्रवृत्ति भनेका सिङ नहुन्। जुन दिन सिङ फाल्छौँ अनि दाम्लो वा बन्धन फुकाल्न कृष्ण आउँछन्। दाम्लो संसार हो, यसमा जन्म र मृत्युका पट्यासा छन्। कृष्णले यमुनाको किनारमा वत्सासुर, नक्कली बाछो र बकासुर बकुल्लो राक्षसलाई मारे।
साथीहरू, प्रहरी साथीहरू लाइनको बीच बीच भागमा खाली ठाउँ देखिएको हुनाले समग्र रूपमा लाइनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछौँ।
यमुना नदी भक्ति हो, यो बगिरहन्छ, तर भक्ति गर्नेले नक्कली बाछो बन्न हुँदैन।
लाइनको बीच बीच भागमा खाली ठाउँ पावन रसोमा पाल्नुभएका श्रद्धालु भक्तजनहरूलाई मङ्गलटोल सुधारसँग हार्दिक स्वागत व्यक्त गर्दछ।
देखावटी धर्मध्वजी प्रवृत्ति पनि गाई जस्तो देखिने राक्षस हो। बकासुर लोभ हो, हिलोमा माछा कुर्ने खाले।
यस पावन रसोमा पाल्नुभएका श्रद्धा श्री कृष्ण मन्दिरको बरानहरू सानो र साँगुरो भएको हुनाले
भक्तिमा कपट र लोभ दुवै हुनु हुँदैन। कृष्णका 16,108 पत्नी छन् भन्छन्। वेदका 16,000 उपासना परक मन्त्र, 101 कृष्ण तत्त्वबोधक उपनिषद, पृथ्वी जल तेज वायु आकाश मन बुद्धि र अहंकार गरी 8, यी सबैको पालक पति वा स्वामी श्रीकृष्ण नै हुन्। उनी साथी जस्तै खाली खुट्टा हिँडे, बाल्यकालमा गाई चराए। मधुमङ्गल र सुदामा जस्ता विपन्न परिवारका बालक उनका साथी थिए। उनी नारी स्वतन्त्रताको पक्षपाती थिए र त भौमासुरले बन्दी बनाएका युवतीहरूलाई मुक्त बनाए।
श्री कृष्ण जन्म
गीता जस्तो सार्वभौम दर्शनको प्रतिपादन गरे। एक महान प्रेमी जसले वृन्दावनको सुरक्षार्थ त्यहाँ जान नै छोडिदिए, राधालाई फर्किएर भेटेनन्।
प्रहरी साथीहरू प्रहरीको हुनाले कृपया लाइनलाई समग्र रूपमा अगाडि बढाइदिनु होला।
सङ्गीतका साधक योगेश्वर, महान योद्धा जसले महाभारतमा शान्तिदूतको काम गरे। कुशल र कूटनीतिज्ञ, एक राजनेता जसले मथुराको गद्दीमा बस्न स्वीकार गरे। माता पिता र गुरुका असल पुत्र एवं असल शिष्य बनेर आफ्नो जीवन बिताए। उनी निरङ्कुश तन्त्रका विरोधी थिए। एक अनन्त चेतना श्रीकृष्ण हुन्। सबैलाई श्रीकृष्ण जन्माष्टमीको हार्दिक हार्दिक मंगलमय शुभकामना। डाक्टर साहब, हामी श्रीकृष्ण भन्दा बित्तिकै महाभारतको नायक भनेर पनि चिन्छौँ नि। खासमा महाभारतमा चाहिँ श्रीकृष्णको रोल चाहिँ के हो?
महाभारतमा श्रीकृष्णको रोल भनेको सर्वोपरि रोल हो। यसमा श्रीकृष्णको त्यसमा धेरैवटा चरित्रहरू छन्, धेरैवटा उहाँको चाहिँ उहाँको प्रस्तुति छ, उहाँको चरित्र छ। उहाँलाई श्रीकृष्णलाई चाहिँ महाभारतमा एउटै मात्र दृष्टिले हेर्न मात्र सकिँदैन, किनकि द्रौपदीको अपमान भएको बेलामा उहाँ चाहिँ के यो उहाँको चाहिँ यो पीडालाई चाहिँ गएर मत्थर पार्नका निम्ति, पीडालाई चाहिँ गएर छोप्नका निम्ति उहाँ चाहिँ सारीको स्वरूपमा उहाँ पुग्नु भएको छ। जति बेला चाहिँ एकदमै घरमा पाहुना लागेर एकदमै दुःख पाएर चाहिँ द्रौपदी आत्तिरहेको बेलामा चाहिँ उहाँ चाहिँ एउटा के अरे सागको तान्द्रा खाएको भरमा चाहिँ उहाँले अगाउन, सबैजनालाई अगाउन सक्ने एउटा सामर्थ्य राख्ने एउटा त्यस्तोको रूपमा जानुभएको छ। त्यसपछि जस्तो महाभारतको स्वयं युद्धमा आफ्नो एउटा पार्थ एउटा चाहिँ अर्जुनलाई चाहिँ बचाउनका निम्ति उहाँले चाहिँ आफ्नो एउटा प्रतिज्ञा के छ, म कहिले पनि चाहिँ म हतियार उठाउने छैन भन्नुभएको छ। तर आफ्नो अत्यन्त प्रिय मान्छे, आफ्नो भक्तले चाहिँ दुःख पाएको देख्दाखेरि उहाँ सहन नसकेर उहाँ आफै नै चक्र लिएर उठेको एउटा अवस्था छ। अब त्यस्ता त यस्ता धेरैवटा कुराहरू छन् महाभारतमा। महाभारतमा श्रीकृष्णलाई एउटा कुरामा मात्र राखेर सारथीको रूपमा मात्र राखियो भने पनि त्यहाँ अन्याय हुन्छ।
तपाईँको महाभारतमा श्रीकृष्णलाई फेरि यो द्रौपदीको चाहिँ गएर उद्धार गरेको पक्षमा मात्र राख्ने पनि त्यहाँ एकदमै अन्याय हुन्छ।
गीता उपदेश पनि त्यहीँ गर्नुभएको छ।
अब गीता, अब उहाँ गीता उपदेशक मात्र भनेर भन्नु पनि त्यहाँ पनि अन्याय हुन्छ। त्यही भएर उहाँ चाहिँ महाभारतको हरेक कण कणमा, महाभारतका प्रत्येक प्रसङ्ग प्रसङ्गमा चाहिँ उहाँ के हुनुहुन्छ त विराजमान हुनुहुन्छ।
अर्थात् भगवान कृष्ण महाभारतमा श्रीकृष्णको बहुआयामिक भूमिका छ।
एकदमै उहाँको चाहिँ बहुआयामिक एकदमै बहु अब के अरे यो बहुजन्य के बहुजन सुखाय बहुजन हितायको अवस्थाअनुसार उहाँ चाहिँ आउनु भएको छ।
अब चाहिँ सामान्य भगवान कृष्णको जीवनीबाट हामी सबैले सिक्नुपर्ने कुराहरू के हुन् छोटकरीमा बताइदिनु न।
यसमा त अब उहाँको सर्वप्रथम बालकृष्ण स्वरूपबाट हामीले सुरुवात गरौँ। बालकृष्ण सुरुवातबाट हामीले सुरुवात गरौँ। बालकृष्णको जुन स्वरूपबाट उहाँले पुतनाको वध गर्नुभएको छ। हामी त्यसले चाहिँ गएर हामीले जसले एकदमै अन्याय गरेको छ, अत्याचार गरेको छ, त्यसका विरुद्ध बालकले पनि चाहिँ गइसकेपछि साहसिलो बन्नुपर्छ भनेर सिकाउनु भएको छ। त्यसपछि नरकासुरले चाहिँ गएर 16,000 जुन एउटा नारीहरूलाई चाहिँ गएर बन्धक बनाएर यौनदासी बनाएर राख्यो, त्यसका विरुद्ध उहाँले चाहिँ बोलेर नरकासुरले एउटा मारेर चाहिँ उहाँ के गर्नुभएको छ त भन्दाखेरि नारीको जति बेला चाहिँ सम्मान हुन्छ त्यति बेला बल्ल के हुन्छ त भन्दा राज्यको सम्मान हुन्छ भन्ने अनुभूतिमा उहाँ पुग्नु भएको छ। त्यसपछि एउटा कंसले चाहिँ गइसकेपछि आफ्नै बाउले चाहिँ एउटा सत्ताको एकदम भोक लागेर, सत्ताको भोगी भएर, सत्ताको एकदम लिप्सा भएर आफ्नै बाउले थुनेर राखेको आफ्नो मामालाई चाहिँ उहाँले चाहिँ संहार गरेर एउटा पितृको निम्ति चाहिँ ओहो कस्तो राम्रो एउटा काम गर्नुभएको छ। त्यस्तै उहाँले चाहिँ नि अब महाभारतको एउटा युद्ध हेर्नुहुन्छ भने महाभारतको युद्धमा सत्य र असत्यका बिचमा भएको एउटा द्वन्द्वका विषयमा जोसँग केही पनि छैन तर सत्य मात्र छ, उहाँ त्यसका पक्षमा लाग्नु भएको छ। त्यही भएर समग्र एउटा अभ्यासबाट हेर्ने हो भने श्रीकृष्णलाई एउटै चिज मात्र हेराउँदैन। अहिलेको अवस्थामा त नेपालको परिप्रेक्ष्यमा, विश्वको परिप्रेक्ष्यमा हेर्ने हो भने त महिलाको सम्मान गर्ने के अरे उहाँबाट चाहिँ गएर राज्यले र प्रत्येक जनताले, प्रत्येक मनले उहाँको चाहिँ एउटा स्तुति गर्ने हो भने, उहाँको अनुसरण गर्ने हो भने हामी चाहिँ एकदमै नारीको सम्मान, पितृको सम्मान, बालकको सम्मान, प्रकृतिको सम्मान, उहाँले गोवर्धन उठाउनु भएको छ, प्रकृतिको सम्मानको कुरा छ। उहाँले चाहिँ हरेक चिजहरूमा चाहिँ एउटा सत्य र न्याय र न्यायको पक्षमा सत्य र महाभारतको एउटा त्यत्रो युद्ध भएको छ। समग्र कुराकानीमा श्रीकृष्णबाट पाउने भनेको सत्य र असत्यका बिचमा यदि तिमी एक्लै छौ भने पनि सत्यमा लाग, तिमी कमजोर छौ भने पनि सत्यमा लाग, बालक छौ भने पनि सत्यमा लाग, वृद्ध छौ भने पनि सत्यमा लाग, कसले सत्यमेव जयते यता धर्म ततो जय भन्ने एउटा सिद्धान्त छ, त्यसअनुसार उहाँ लाग्नु भएको छ।
सत्यमेव जयते।
श्रीकृष्णलाई हामीले स्वीकार गर्ने भनेको यो कुरामा हो।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
बहुनाम जन्मनाम अन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः। भगवान कृष्णले गीतामा भन्नुभएको छ, धेरै धेरै जन्मको संस्कार पछि मात्र व्यक्ति ज्ञानी बन्न पाउँछ। अझ भनौँ दर्शनको अध्येता, पुराणको अध्येता, संस्कृतिको अध्ययन, प्रकृतिको अध्ययन, यो संसार कसरी चलेको छ त्यसको अध्ययन, आफ्नो जीवन वृत्तिको लागि मात्र बाँच्ने होइन, यो प्रकृतिका लागि बाँच्ने हो, यो संसारका लागि बाँच्ने हो, आफ्नो दुःखको लागि मात्र लड्ने होइन, अरूका दुःखका लागि पनि लड्ने हो भन्ने सन्देश भगवान श्रीकृष्णको चरित्रबाट हामीले सिक्न सकिन्छ। एउटा द्वारिकाको अधिपति कसैको युद्धमा एउटा दुखीको सहारा बनेर उसको सारथी बनेर जानु यो सानोतिनो मनले गर्न सक्दैन। भगवान कृष्णबाट सिक्ने कुराहरू यही हुन्। सानोमा सानो बन्न सक्नु पर्यो, ठुलोमा ठुलो बन्न सक्नु पर्यो, महानभन्दा महान कार्यको अभिलाषी बन्न सक्नु पर्यो र जो कमजोर छ, जहाँ जहाँ सत्य छ, सत्यको पक्षमा, दुखीको पक्षमा लाग्नु नै भगवान श्रीकृष्णको पूजा गर्नु हो। हामी सबैले पनि जन्माष्टमीको दिनमा एउटा कुरा याद गर्नुपर्छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराण लेखिसकेपछि भगवान वेदव्यासले भगवान कृष्णलाई साक्षी राखेर भन्नुभएको छ, 18 पुराणको एउटै सार हो, अरूको उपकार गर्नु भनेको धर्म हो, अरूलाई दुःख दिनु भनेको पाप हो। तसर्थ श्रीकृष्ण जन्माष्टमीको दिनमा हामीले एउटा प्रण गरौँ, हामीले कसैलाई पनि दुःख दिने छैनौँ, सकेसम्म अरूको बाटो बिगार्ने छैनौँ, सकेसम्म अरूको उत्थानको कामना गर्नेछौँ, सकेसम्म अरूको सफलताको, अरूको मङ्गलको कामना गर्नेछौँ। जब हामीभित्र अरूको सफलताको लागि कामना गर्ने बानी, अरूको मङ्गलका लागि कामना गर्ने बानी, अरूको कल्याणका लागि कामना गर्ने बानी, अरूको हितको लागि कामना गर्ने बानी हामीमा यदि डेभलप हुन सक्यो भने हामीले श्रीकृष्णलाई पुज्नुको सार्थकता रहनेछ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।